पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म स्मृति बस्याल। कार्यक्रम पालिका सरोकार लुम्बिनी प्रदेशका विभिन्न पालिकासँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले उत्पादन तथा प्रसारण गर्दै आएको एक महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम हो। स्थानीय सरकारका नीति, योजना, विकास निर्माण, सेवा प्रवाह, जनउत्तरदायित्व तथा नागरिक सरोकारका विषयहरूलाई जनतासम्म पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। आजको पालिका सरोकार अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा केन्द्रित रहेको छ। सबै नगरवासीको रहर सुन्दर र समृद्ध सन्धिखर्क सहर भन्ने नाराका साथ अगाडि बढिरहेको सन्धिखर्क नगरपालिका विकास निर्माण, सुशासन, पारदर्शिता, सामाजिक परिचालन, रोजगारी प्रवर्धन तथा प्रभावकारी सेवा प्रवाहका क्षेत्रमा निरन्तर क्रियाशील रहेको छ। नगरपालिकाले सञ्चालन गरेका विकासका योजना, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार तथा सामाजिक क्षेत्रका गतिविधिहरूलाई नगरवासी समक्ष पुर्याउनुका साथै नागरिकका आवाज, सुझाव र गुनासाहरू सम्बन्धित निकायसम्म पुर्याउने सेतुका रूपमा पनि पालिका सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सन्धिखर्क नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष ऋषभ अधिकारी, वडा नम्बर 8 का वडाध्यक्ष हुमप्रसाद बन्जाडे, नगरपालिकाका योजना उपशाखा प्रमुख तथा कम्प्युटर अधिकृत दिलकुमार केसी र नगर उपप्रमुख मिश्रा आचार्यसँग नगरका विकास, सेवा प्रवाह तथा आगामी योजनाका विषयमा विशेष जानकारी लिनेछौँ। सर्वप्रथम त लागौँ वडा नम्बर 6 तर्फ। सन्धिखर्क नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष ऋषभ अधिकारीका अनुसार वडा कार्यालयले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र खानेपानीका क्षेत्रमा विशेष प्राथमिकता दिएर काम गरिरहेको छ। स्थानीय आवश्यकताका आधारमा योजना छनौट गरिने व्यवस्था अपनाइएको छ। वडा स्तरबाट टोल टोलमा पुगेर नागरिकका आवश्यकता र चाहना सङ्कलन गरिन्छ र सोही आधारमा नगरपालिकामा योजना सिफारिस गर्ने गरिएको छ। शिक्षा क्षेत्रलाई विशेष महत्त्व दिँदै वडाभित्र रहेका 6वटा विद्यालयका विद्यार्थीहरूको परीक्षा शुल्क निशुल्क गरिएको छ। यसले आर्थिक रूपमा कमजोर परिवारका विद्यार्थीहरूलाई राहत पुगेको छ भने शिक्षामा पहुँच विस्तार गर्न पनि मद्दत पुगेको छ। त्यसैगरी स्वास्थ्य सेवाको पहुँच नागरिकको घर दैलोमै पुर्याउने उद्देश्यले टोल स्तरमा स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गरिएको छ। उच्च शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई समेत सहयोग गर्ने उद्देश्यले वडा कार्यालयले पाणिनि बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको शुल्क छात्रवृत्ति कार्यक्रम मार्फत निशुल्क गराउने व्यवस्था मिलाएको छ। वडाध्यक्ष अधिकारीका अनुसार विकास भनेको केवल सडक र भवन निर्माण मात्र नभई शिक्षा, स्वास्थ्य तथा मानव विकाससँग पनि जोडिएको विषय भएकाले यी क्षेत्रलाई प्राथमिकतामा राखेर काम भइरहेको छ।
हामीहरूले खानेपानीलाई, स्वास्थ्यलाई, शिक्षालाई बढी ग्राह्यता दिएका छौँ। हामी टोल टोलमा जान्छौँ, जनप्रतिनिधिहरू टोल टोलका जनताहरूसँग गएर आवश्यकताका योजनाहरू हामी त्यहाँबाट छनौट गरेर जनताले जे भन्छन् त्यो कुरो लिएर आउँछौँ। आइसकेपछि यहाँ हामी वार्ड कमिटीको पदाधिकारी बसेर त्यसलाई प्राथमिकता तहमा राखेर हामीले यहाँ निर्णय गरेर नगरपालिका लान्छौँ। नगरपालिका लगेपछि कार्यपालिकाको मिटिङ बसेर काम गर्छौँ। पर्याप्त यहाँ सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्यमा धेरै रोजगार त्यहाँ हामी लगभग 110 जनालाई यो वार्डमा हामीले अहिलेसम्म काम गरिरहेका छौँ। 6वटा विद्यालयमा परीक्षा फिस सबै तिर्दिएको छु विद्यार्थीहरूको वार्डले। स्वास्थ्य 4वटा स्वास्थ्य, 3टा स्वास्थ्य थपेर टोल टोलमा स्वास्थ्य र कर्मचारी राखेर काम गरियो छ। पाणिनि बहुमुखी क्याम्पसमा यो वार्ड नम्बर 5 का विद्यार्थी गरिब धनीसित सरोकार हुँदैन, सबैलाई छात्रवृत्ति स्वरूप वर्षभरिको फिस।
परीक्षा फिस तिर्ने पैसा तिर्दिएका छौँ र यो प्रशासकीय भवन अब हाम्रै पहलमा बन्यो। अनि जङ्गबहादुर राणा जन्मेको पार्टी बनेको छ। लिफ्टहरू 4वटा लिफ्टहरू सञ्चालन गरेका छौँ। राष्ट्रिय स्तरका 3टा योजनाहरू छन् खानेपानीका यहाँ।
अब लागौँ सन्दिखर्क नगरपालिका वडा नम्बर 8 तर्फ। वडा नम्बर 8 का वडाध्यक्ष हुमप्रसाद बन्जाडेका अनुसार शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तर सुधारका लागि उल्लेखनीय कार्यहरू सम्पन्न भएका छन्। त्यसै सँगै विकास निर्माण, कृषि तथा पशुपालनका क्षेत्रमा पनि ओडाले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। विशेष गरी कृषि उत्पादन वृद्धि र कृषकको आय स्तर सुधार गर्ने उद्देश्यले बाख्रा तथा तरकारी पकेट कार्यक्रम सञ्चालन गरिएको छ। वडाध्यक्ष बन्जाडेका अनुसार सन्दिखर्क बजारमा खपत हुने मासुको ठूलो हिस्सा वडा नम्बर 8बाट उत्पादन हुने गरेको छ भने नगरमा खपत हुने तरकारीको झन्डै 50% हिस्सा पनि यही ओडाले धानेको दावी गरिएको छ। दुग्ध उत्पादन वृद्धि गर्न कृषकहरूलाई आवश्यक सहयोग, प्राविधिक परामर्श तथा विभिन्न कृषि सामग्री उपलब्ध गराउने कार्य भइरहेको छ। कृषि तथा पशुपालन क्षेत्रको उत्पादन वृद्धि मात्र नभई बजार व्यवस्थापन र बजारीकरणमा समेत वडा तथा नगरपालिका सक्रिय रहेको उहाँले बताउनुभयो। कृषकहरूलाई कृषि औजार, कृषि तथा पशु औषधि वितरण गर्ने कार्यक्रम सञ्चालन गरिएको छ। यसले उत्पादन लागत घटाउन र कृषकलाई व्यावसायिक कृषि तथा पशुपालनतर्फ आकर्षित गर्न सहयोग पुगेको छ। पूर्वाधार विकासतर्फ सडक निर्माण, स्तर उन्नति तथा खानेपानी आयोजनाका कार्यहरू समेत निरन्तर रूपमा सञ्चालन भइरहेका छन्।
शिक्षा र स्वास्थ्यमा विशेष कार्यक्रम गरेर जनचेतना, स्वास्थ्यमा जनचेतना दिएर र स्वास्थ्यकर्मीहरूलाई टोल टोलमा पुर्याएर स्वास्थ्यको जानकारी गराउने र सक्दो उपचार यहाँ गर्ने, नसक्नेलाई बाहिर फरवार्ड गर्ने समयमै भनेर हामी चाहिँ यसरी कार्यक्रम गरेका छौँ। र वडाको उसमा शैक्षिक क्षेत्र अहिलेको जुन ट्रेन्ड छ, इङ्ग्लिस मिडियमबाट पढ्नुपर्छ भन्ने अभिभावकको जुन चाहना छ त्यसलाई पुरा गर्नलाई शैक्षिक क्षेत्रमा अतिरिक्त एउटा शिक्षक इङ्ग्लिस मिडियमबाट पढाउने शिक्षक राखेर र त्यो चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउने वातावरण गरेका छौँ आधारभूत तह सबै हाम्रो वडाभित्र। र शैक्षिक गुणस्तर त्यसले केही प्रभाव पारेको छ, राम्रो नतिजा दिइरहेको छ। र अरू विकास निर्माणको कुराहरूमा खास गरेर कृषिलाई प्रमोट हुने खालको अलि त्यसलाई प्राथमिकता दिने, जस्तो कुलाहरू जसले कृषि उपजलाई फाइदा पुगोस् र कुला बनाउने काम धेरै गरियो। र त्यसपछि हामी यो चाहिँ बाटाहरू बनेका ठाउँबाट जुन ठाउँ जुन बस्तीमा बाटा पुग्न सक्दैन ती अप्ठ्यारो ठाउँमा सिँढीहरू, विद्यालय छ तर कक्षा कोठा छैन त्यस्ता ठाउँमा कक्षा कोठा थप गर्ने, व्यवस्थापन गर्ने, तिनलाई टोयलेटको व्यवस्थापन गर्ने काम शैक्षिक क्षेत्र त्यो गरियो भने, अनि बाख्रा पालनलाई प्रोत्साहन गर्ने र कृषकहरूलाई त्यसलाई खोर र बाख्रा किन्नलाई के आवश्यकता पर्छ त्यही अनुसारको सेवा चाहिँ सेवाग्राहीलाई दिएर अहिले बाख्रा हाम्रो यो सनपा 8मा बाख्रा पकेट कार्यक्रम पनि सञ्चालन भइसकेको छ। र अहिले चाहिँ यहाँको सन्धिखर्कको बजार धान्ने मासुको एउटा प्रमुख ठाउँ पनि सनपा 8 नै हो। र त्यसै गरी दुध उत्पादनमा पनि कृषकहरूलाई आवश्यक परेको जुन उपकरणहरू हुन्छ र साधन स्रोत आवश्यक तत्काल के आवश्यक पर्छ त्यसलाई सहयोग गरेर उहाँहरूको त्यो दुध उपजलाई बिग्रन नदिने र सदुपयोग राम्रोसँग होस् भन्ने चाहना राखेर त्यही अनुसार फ्रिजहरू किनिदिने, अरू समन्वयतात्मक निकाय जस्तो कृषि ज्ञान केन्द्र, विज्ञ केन्द्र, भेटनेरी यी सबैसँग सहकार्य गरेर हाम्रा कृषकहरूलाई, नगरपालिका पनि सँगै भइहाल्यो, उहाँहरूलाई चाहिँ कसरी चाहिँ एउटा उत्पादन क्षेत्रमा बढी सक्षम र सबल बनाउन सकिन्छ र उत्पादित चिजहरू बजारीकरण कसरी गर्न सकिन्छ भनेर तरकारीहरू पनि त्यही खालले हाम्रो यो सनपा 8 तरकारीको पनि पकेट क्षेत्र हो र लगभग यो बजारलाई 50% तरकारी यसैबाट धानिएको छ। विकास निर्माणका कुराहरू त यिनै हुन्। बाटा सुधार, सिँढी निर्माण, खानेपानीको सुधार, एक घर एक धारा सिस्टम लागू भएको छ। अहिले लगभग सबै हाम्रो पुरानो साबिक वडाहरूमा यो सनपा 8 भित्र अहिले 24 घन्टे पानीको व्यवस्थापन गरिएको छ र सबैको पहुँच पुगेको छ पानीमा र कसैले थोरै खाने कसैले धेरै खाने छैन, सबैले समान रूपमा प्राप्त गरेका छन्। अन्य कृषि औजारदेखि लिएर कीटनाशक औषधि अनि बाख्रा गाई भैँसीका औषधिहरू पनि हामी चाहिँ विभिन्न हाम्रो निकायबाट लिएर घरको घरमा डोर टु डोर कार्यक्रम पनि सञ्चालन भइसकेको छ। यसैले समग्रमा खास गरेर यिनै यिनै कुरामा हाम्रो जोड छ र सङ्घीय बजेटबाट हाम्रा नबनेको बाटा, पिच नभएको बाटाहरू पनि बनिरहेका छन् र खानेपानीको एउटा चाहिँ एलएसपीबाट ठुलै प्रोजेक्टमा जहाँ हाम्रो खानेपानीको पहुँच राष्ट्रिय योजनामा नपरेको थियो त्यो ठाउँमा पनि हाम्रो चाहिँ अहिले कार्यक्रम भइरहेछ। खानेपानी हाम्रो यो घोचाकोट बोडखोला लिफ्ट खानेपानी, बोडखोला 3 पिप्ले घोचाकोट लिफ्ट खानेपानी योजना हो। त्यो एलआइएसपीबाट लगभग 70 लाख रुपियाँको योजनामा एक घर एक धारा पनि लागू गर्ने त्यहाँ पनि अन्यत्र ठाउँमा हाम्रो भइसकेको छ।
वडा नम्बर 8 ले लक्षित वर्गका कार्यक्रमहरूलाई पनि विशेष प्राथमिकतामा राखेको छ। सुत्केरी महिलाहरूका लागि वडा अध्यक्ष पोषण कार्यक्रम सञ्चालन गरिएको छ। यस अन्तर्गत पोषण सम्बन्धी चेतनामूलक कार्यक्रम, आइरन चक्की, भिटामिन तथा प्रोटिनयुक्त खाद्य सामग्री जस्तै अन्डा र चना वितरण गरिँदै आएको छ। त्यसैगरी नगरपालिकाले एकल महिलाहरूका लागि सशक्तिकरण कार्यक्रम, महिलाहरूका लागि सिपमूलक तालिम, दलित समुदाय लक्षित बाजा वितरण कार्यक्रम तथा ज्येष्ठ नागरिक केन्द्रित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस्ता कार्यक्रमहरूले सामाजिक समावेशीकरण तथा समुदायको जीवनस्तर सुधारमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्।
सुत्केरीहरूलाई जस्तै वडा अध्यक्ष पोषण कार्यक्रम सञ्चालन गर्ने गरिएको छ र उहाँहरूलाई चेतना अभिवृद्धि गर्ने र सुत्केरी हुँदाखेरि पोषण धेरै चाहिन्छ भनेर उहाँहरूलाई चाहिँ नि आइरन चक्कीदेखि भिटामिन हुने र प्रोटिन खालको खानेकुराहरू जस्तो अन्डा, चना, साग यिनीहरू खानुपर्छ भनेर हामी पनि दिने गरेका छौँ। प्रत्येक वर्ष एकल महिलाहरूको लागि पनि कार्यक्रम गरेर हाम्रो नगरपालिका एकद्वार प्रणालीद्वारा हुने भएको हुनाले हामीले सेलेक्टेड प्रभावित महिलाहरूलाई जुन जहाँ गर्नुपर्ने छ ती महिलाहरूलाई हामी नगरपालिका पठाउँछौँ र उहाँबाट हामी उहाँहरूले पाउने सुविधादेखि लिएर अनि अन्य कुराहरू त्यहाँ प्राप्त गर्नुहुन्छ। ज्ञानका कुराहरू भए सबै उपलब्ध हुन्छ। अनि जनजातिका कुराहरू पनि त्यही नगरपालिकाबाट प्रदान भइरहेको छ। महिला लक्षित कार्यक्रमहरू, ढाका बुनाइ कार्यक्रम अनि कपडा सिलाइ यी कुराहरू गऱ्यौँ। तर अहिले चाहिँ नगरपालिकामै गर्ने भएको हुनाले अहिले हामी चाहिँ यो वडाबाट गरिरहेका छैनौँ। खास गरी दलितहरूको लागि यहाँ पहिला त्यो बाजाहरू, स्थानीय तहका बाजाको दिने कार्यक्रम भयो। नगरपालिका हामी घर घरमा पनि गएर ज्येष्ठ नागरिकलाई त्यो पुरस्कृत गर्ने, कहिले कम्बल दिएर हुन्छ, कहिले उपचार गरेर हुन्छ, कहिले के हर्लिक्सको बट्टाहरू दिएर अथवा विभिन्न माध्यमबाट उहाँलाई प्रोत्साहन गर्ने खालको कुरा हुन्छ र स्वास्थ्यका कुराले उहाँलाई अलिक प्रमोट गरिरहेको छ वडामा। उहाँहरू आउन यहाँ सक्नुहुन्न, सुगर, प्रेसर, अन्य रोग के छ भनेर हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई टोल टोलमा घरको घरमा पनि गएर उपचार गराउने, गर्ने, हेरदेख गर्ने काम ज्येष्ठ नागरिकलाई हामी त्यो सेवा दिइरहेछौँ।
दर्शक महानुभावहरू, अब नगरपालिकाको समग्र योजना कार्यान्वयनको अवस्थाबारे जानकारी लियौं। नगरपालिकाका योजना उपशाखा प्रमुख तथा कम्प्युटर अधिकृत दिलकुमार केसीका अनुसार चालु आर्थिक वर्षमा नगरपालिकाले कुल 24,27,62,000 रुपैयाँ बराबरका 705 योजना सञ्चालन गरिरहेको छ। बहुवर्षीय योजनाहरूको भुक्तानी प्रक्रिया सम्पन्न भइसकेको छ। 10 लाख रुपैयाँ भन्दा माथिका सबै योजनाहरू विद्युतीय बोलपत्र अर्थात् इबिडिङ प्रणाली मार्फत सञ्चालन गरिएका छन्। हाल केही योजनाको ठेक्का प्रक्रिया अन्तिम चरणमा रहेको र अधिकांश योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। उहाँका अनुसार उपभोक्ता समिति मार्फत सञ्चालन हुने करिब 80% योजनाहरू सम्पन्नताको अन्तिम चरणमा पुगेका छन्। पूर्वाधारतर्फका अधिकांश योजनाहरू पुस मसान्तभित्रै सम्पन्न भएका थिए। LISP परियोजना अन्तर्गत प्राप्त 3 करोड 71 लाख रुपैयाँ तथा नगरपालिकाको 1 करोड 20 लाख रुपैयाँ साझेदारीमा सञ्चालन गरिएका 7वटा योजना मध्ये करिब 70% कार्य सम्पन्न भइसकेको छ। बाँकी रकमबाट केही अधुरा योजना पूरा गरिनुका साथै आवश्यक नयाँ योजना पनि थप गरिएको छ। भौतिक प्रगति सन्तोषजनक रहे पनि नेपाल सरकारबाट चौमासिक रूपमा बजेट निकासा हुने व्यवस्थाका कारण कतिपय योजनाको काम सम्पन्न भए पनि समयमै भुक्तानी गर्न समस्या भएको उहाँले बताउनुभयो। यदि सम्पूर्ण निकासा प्राप्त हुने हो भने नगरपालिकाको समग्र प्रगति करिब 96% भन्दा बढी पुग्ने उहाँको भनाइ छ।
चालु अब 82-83 को कुल योजना सङ्ख्या 705 रहेका छन्, जसमा पूर्वाधार र कार्यक्रमतर्फ रहेका छन् र यसको कुल बजेट 34,27,62,000 रहेको छ। र हालसम्म हामी करिब करिब बहुवर्षीय योजनाका भुक्तानीहरू भइसकेका छन् भने टेन्डर मार्फत गर्ने जुन हाम्रो 81-82 को नगरसभाबाट स्वीकृति भएका योजनाहरूमध्ये 10 लाखभन्दा माथिका सबै ठेक्काहरूका निर्माण गर्ने योजनाहरूका ठेक्का मार्फत गर्ने गरेका छौँ र ती योजनाहरू इबिड मार्फत कार्यान्वयन गरेका छौँ र ती योजनाहरू सूचना निकालेर सम्पन्न भइसकेका छन् र 3वटा मात्र अब बाँकी रहेका छन् जुन रनिङमै चलेका छन् सूचनाहरू। अरू हाम्रो सूचना निकाल्ने प्रक्रिया सिद्धिएको छ भने प्रगतिको हिसाबमा 6वटा योजना सम्झौता गर्न बाँकी छन्, 3वटा सम्झौतालाई काटिएको छ भने अरू 3वटा बाँकी रहेको र अरू सबै योजनाहरू कार्यान्वयनका छन्। र उपभोक्ता समिति मार्फत हुने योजनाहरू मध्ये करिब करिब 80% योजनाहरू सम्पन्नको अन्तिम चरणमा पुगेका छन् भने 60% योजनाहरू भुक्तानीको लागि सिफारिस भइसकेका छन्। र हाम्रोमा अहिले चालु अब 82-83 मा ठुलो आयोजनाहरू नभएको केवल सहरी शासिका तथा पूर्वाधार आयोजनातर्फका योजनाहरू पुस मसान्तमै सम्पन्न भइसकेका छन् भने एउटा LISP परियोजना आएको छ, त्यसबाट हामीलाई 3 करोड 71 लाख प्राप्त भएको थियो भने हाम्रो 1 करोड 20 लाख गरी योजना सञ्चालन रहेको थियो र ती योजनाहरू 7वटा पहिलो चरणमा विनियोजन भएका थिए र त्यो मध्ये करिब करिब 70% योजनाहरू पहिलो चरणका योजनाहरू सम्पन्न भइसकेका छन् भने बाँकी थप बचेको रकमबाट हामीले पुनः नयाँ योजनाहरू र केही पुराना योजनाहरूमा अधुरा रहेर सम्पन्न हुन सकेन भने त्यसलाई पनि थप गरेर योजनाहरू सम्पन्न गरेका छौँ। र हालसम्म समग्र रूपमा हेर्दा नगरपालिकाको भौतिक प्रगति र वित्तीय प्रगति सन्तोषजनक रहेको छ। तथापि काम सम्पन्न भए तापनि नेपाल सरकारबाट यो भौतिक प्रगतितिर बढी हुने र वित्तीय प्रगति कम हुने रहेको किन भन्दा चौमासिक रूपमा निकासा प्राप्त हुने, चौमासिक निकासा लिँदा भौतिक प्रगतिहरू संलग्न गर्नुपर्ने र पनि केही योजनाहरू चाहिँ भुक्तानी गर्न सकिएको छैन। र समग्र रूपमा यदि सम्पूर्ण रकम चाहिँ निकासा भइदियो भने हाम्रो करिब करिब प्रगति प्रतिशत 96 भन्दा माथि जान्छ।
योजनाको गुणस्तर सुनिश्चित गर्न प्रयोगशाला परीक्षण, प्राविधिक निरीक्षण तथा नगर, वडा र प्राविधिकहरूको संयुक्त अनुगमन टोली मार्फत नियमित निरीक्षण गरिने गरिएको छ। चालु आर्थिक वर्षमा नगरपालिकाका करिब 30वटा मुख्य आयोजना सञ्चालनमा रहेका छन्। तीमध्ये पर्यटकीय क्षेत्रको विकास, सडक स्तर उन्नति तथा विभिन्न पूर्वाधार निर्माणका योजना प्रमुख रहेका छन्। सुखद पक्ष त के छ भने नगरपालिकाका सबै वडा कार्यालय भवनहरू निर्माण सम्पन्न।
भइसकेका छन् र हाल आफ्नै भवनबाट प्रशासनिक सेवा सञ्चालन भइरहेको छ। संघीय सरकारको समपूरक तथा विशेष अनुदान अन्तर्गत अर्घा विद्यालय वडा नम्बर 2 को ढोरपाटन पल्लाबारी सडक, 3वटा स्वास्थ्य भवन लगायत नगर गौरवका योजनाहरू कार्यान्वयनमा रहेका छन्। तर संघीय सरकारबाट प्राप्त हुनुपर्ने रकम ढिलाइ हुँदा करिब 4 करोड 82 लाख रुपैयाँ भुक्तानी गर्न कठिनाई भएको उहाँले जानकारी दिनुभयो। एलआईएसपी परियोजना अन्तर्गत फुतवाङ घुम्ती सडक, वडा नम्बर 11 को जोगीमारे क्षेत्र, वडा नम्बर 4 को रिटेखोला रानी पोखरी महारठिया कोट मन्दिर सडक तथा वडा नम्बर 9 को गैडा इटपाने कुडापानी पाठशाला सडक जस्ता महत्त्वपूर्ण आयोजनाहरू सञ्चालनमा रहेका छन्। त्यसैगरी कोल्ड स्टोर स्तरोन्नति कार्यक्रम अगाडि बढाइएको छ। खर तथा ढुङ्गो छानामुक्त नगर अभियान अन्तर्गत नगरपालिकाले 50 लाख रुपैयाँ विनियोजन गरी 50% अनुदानमा जस्तापाता वितरण गरेको छ।
गुणस्तर परीक्षणको लागि हामी पटक पटक नगर स्तरीय, वडा स्तरीय र प्राविधिक सहितको टोली निरीक्षण अनुगमन गर्छौँ भने ल्याब टेस्ट र अन्य विभिन्न टेस्ट गर्ने जुन प्रक्रियाहरू छ नेपाल सरकारको, त्यस आधारमा चाहिँ हामीले ल्याब टेस्ट गरेर र केही योजनाहरूको हामीले सबै साना योजनाहरू जस्तै 2 लाखभन्दा साना योजनाहरू वडा स्तरबाटै चाहिँ अनुगमन गरेर उहाँहरूकै रोबरमा हामीले भुक्तानी गर्छौँ भने 3 लाखभन्दा माथिको योजनाहरूमा नगर स्तरीय योजना अनुगमन समिति छ र सँगसँगै प्राविधिक टोली, मेयर साहब, उपमेयर साहब लगायत प्रमुख प्रशासक अधिकारी सहितको टोली थप चाहिँ निरीक्षणको रूपमा गइरहेको छ। बजेट सीमित स्रोतबाट चाहिँ असीमित आवश्यकताहरू पुरा गर्नुपर्ने भएकोले हाम्रा करिब करिब 30वटा जति योजनाहरू मुख्य योजना अन्तर्गत पर्छन्, जुन पर्यटकीय क्षेत्र, पूर्वाधार स्तर उन्नति र अहिले भर्खर मात्र हामीले विगत 80-81देखि सञ्चालनमा रहेका 6वटा वडा प्रशासनिक भवनहरू सम्पन्न भएर त्यो वडा प्रशासनिक भवनबाट काम सुचारू भइसकेको छ। त्यस्तै गरी हामीलाई विगत वर्षदेखि सङ्घीय सरकारबाट समपूरक र विशेष अनुदानबाट प्राप्त भएका एउटा अर्घा भगवतीमा अर्घा विद्यालय, एउटा सन्धिखर्क नगरपालिका वडा नम्बर 2 मा रहेको ढोरपाटन बेउरे कुरा पल्लाबारी सडकको जुन 7 करोड थियो त्यो र 3वटा स्वास्थ्य भवन रहेका थिए गौरवका आयोजनामध्ये, ती योजनाहरूको केन्द्रीय सरकारबाट चाहिँ रकम निकासा नहुँदा जुन 50% रकम दिनुपर्ने त्यो हामीले भुक्तानी गरिसकेका छौँ। तर केन्द्र सरकारबाट प्राप्त हुनुपर्ने विशेष अनुदान र सम्पूरक अनुदानको म्याचिङको रकम चाहिँ प्राप्त नभएकोले हामीलाई करिब करिब 4 करोड 82 लाख रुपियाँ चाहिँ हामीले भुक्तानी दिनुपर्ने छ, जुन अहिले यो वर्षमा 1 करोड 80 लाख विनियोजन गऱ्यौँ र भुक्तानीको लागि आज पनि सिफारिस गरेका छौँ चौमासिक अनुसार। बाँकी 2 करोड 26 लाख रुपियाँ अझै भुक्तानी गर्नु छ, जुन हामीलाई थप दायित्व केन्द्र सरकारबाट परेको छ। त्यसै गरी हामीलाई जुन एलआइएसपी कार्यक्रम परियोजनाबाट प्राप्त भएको अनुदान हो, त्योबाट हामीले एउटा वडा प्रशासनिक भवन पुग्ने पहुँच मार्ग फुतबाङ जौडी वडा कार्यालय हुँदै घुम्ती सडक स्तर उन्नति छ भने एउटा वडा नम्बर 11 मा जोगीमारे सहित रिठेखोला रानीपोखरी महाराटिया कोटो मन्दिरको 83 लाख वडा नम्बर 4, त्यसै गरी गैडा इटपार्ने कुनापानी पाठशाला वडा नम्बर 9 मा छ, त्यो पनि 83 लाखको र सँगसँगै जोगीमारे बाटो सनपा 11 को 1 करोड रुपियाँ परेको छ भने थप विनियोजनको लागि ती योजनाहरू चाहिँ टेन्डर गर्दाखेरि बचेको, जस्तै अघिल्लो रहेमध्ये सरला मार्ग अन्तर्गत अलुवा खोला सडक स्तर उन्नति रहेको छ, त्यसको पनि 83 लाख रहेको छ। ती योजनाहरूबाट बचेको रकमबाट थप हामीले यो वडा प्रशासनिक कार्यालयतिर जाने वडा नम्बर 6 को बाटो बनायौँ फुतबाङ जौडी, त्यसमा 80 लाख विनियोजन गरेका थियौँ भने एउटा वडा नम्बर 12 मा उपनि जाने जनताको आवश्यकता र औचित्य आधारमा अत्यन्तै महत्त्वपूर्ण बाटो भएकोले त्यसको 50 लाख रहेको छ। यी सँगसँगै हामीले हाट बजार कोल्ड स्टोर जुन बनाएका छौँ त्यसलाई चाहिँ थप स्तरोन्नति गराउने सोचमा अहिले परेको सङ्घीय सरकारबाट रहेको 64 लाख रुपियाँमा सम्झौता भई कार्यान्वयन अगाडि बढेको छ भने हामीले गरिबहरूको लागि जुन खर र ढुङ्गाको छाना रहेका छन् तीलाई मुक्त गर्ने गरी साझेदारी कार्यक्रम अन्तर्गत नगरकै आफ्नै स्रोतबाट 50 लाख रुपियाँ विनियोजन गरेर जनतालाई जस्तापाता वितरण समेत गर्ने आयोजना रहेको छ। सीमित साधन र स्रोतबाट जनगुनासोहरू अत्यन्तै आउँछन्, तथापि हामीले यो 7 चरणको छनौट गर्ने प्रक्रियामै कुन महत्त्वपूर्ण हो, सीमित साधनबाट पनि P1 कुन हो, P1 P2 कुन हो र P3 कुन हो, त्यो आधारमा क्राइटेरिया गरेर चाहिँ उहाँहरूको चाहिँ आवश्यकतालाई पूर्ति गरेका छौँ। अब साधन जति हामीसँग सीमित साधनबाट चाहिँ उहाँहरूलाई आवश्यकता पर्ने चाहिँ योजनाहरू अत्याधिक रूपमा चाहिँ हामीले विनियोजन गरेका छौँ।
दर्शक महानुभावहरू, अब कार्यक्रमको अन्तिम चरणमा नगर उपप्रमुख मिश्रा आचार्यको भनाइ सुनौ। उहाँका अनुसार नगरभित्रका धेरै विकास निर्माणका योजनाहरू सम्पन्न भइसकेका छन्। सडक कालोपत्रे तथा स्तरोन्नति कार्य निरन्तर जारी छ भने सन्धिखर्कलाई उज्यालो सहरका रूपमा विकास गर्ने अभियान सफलतापूर्वक अगाडि बढिरहेको छ। उहाँले विकास निर्माणका सम्पूर्ण कामहरूमा जनप्रतिनिधि, प्राविधिक तथा सम्बन्धित निकायको संयुक्त अनुगमन हुने भएकाले गुणस्तरप्रति नगरपालिका संवेदनशील रहेको बताउनुभयो। उपप्रमुख आचार्यका अनुसार मानव आवश्यकता असीमित हुने भएकाले विकास कहिल्यै पूर्ण हुँदैन। समय, आवश्यकता र परिस्थिति अनुसार विकासका नयाँ आयाम थपिँदै जान्छन्। त्यसैले शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत तथा आधारभूत सेवाहरूलाई प्राथमिकतामा राख्दै नगरपालिका अगाडि बढिरहेको छ। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम निर्माणको तयारी भइरहेको जानकारी दिँदै उहाँले विगतका अनुभव, सिकाइ र चुनौतीहरूलाई आत्मसात गर्दै अधुरा योजनाहरूलाई प्राथमिकता दिने तथा नगरवासीका वास्तविक आवश्यकताका आधारमा आगामी कार्यक्रम तय गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उपप्रमुखले गर्नुपर्ने अनुगमनका कुराहरू पनि छन् र हाम्रा हरेक क्षेत्रमा हाम्रा विकास निर्माणका काम सुचारू भइरहेका छन् र धेरै त सम्पन्न भइसकेका छन्, कोही फाटेफुटी मात्रै बाँकी छ। र त्यस्तो हाम्रो कामै गरेनन् भनेर बाहिरबाट औलाएर नागरिकले यताउता गर्न पर्ने अवस्था छैन। हामीले त्यस्तो पायो भने हामीले अनुगमन गरिरहने, हाम्रो प्राविधिकद्वारा पनि अनुगमन गर्ने र हाम्रो अनुगमन समितिले पनि अनुगमन गरिरहने अवस्था रहन्छ र त्यसमा त्रुटि भयो भने तुरुन्तै सच्याउने हामीले चाहिँ उहाँहरूलाई सुझाव दिने गरेका छौँ र त्यस्तो अप्ठ्यारो परिस्थिति आएको अहिलेसम्म छैन हाम्रो यो पालिकामा। र बनेका योजनाहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। अब हिजोभन्दा आज अब यहीँ हामीले अस्पताल पिचहरू गरेका छौँ, उज्यालो सहर भनेर हामीले ठुल्ठुला एमएस लाइटहरू बालिरहेका छौँ, उज्यालो छ यो बजारहरू। अनि यसमा अरू विकासमा गाउँ गाउँमा यहाँ सबैका घर घरमा हाम्रा बाटाहरू पुगेका छन् र घर घरका नागरिकका वालहरू उठाउने काम भएको छ, अनि गएर कुर्सुलाउँदै गएर तिनी डिमहरू बाँध्ने काम भएको छ र धेरै विकास भएको छ। र हुन त यो जति विकास भए पनि विकास कमै हुने रहेछ, यो विकास सधैँ पूर्ण हुँदो रहेछ। मैले बुझेको र अहिले आएर यो अवस्था 4 वर्षसम्मको अनुभव भोग बटुल्दाखेरि विकास चाहिँ पूर्ण हुँदो रहेछ। जति भए पनि अझै विकास भन्ने कुरो हाम्रो नागरिकको आवाज हाम्रो गुन्जिरहन्छ र विकासलाई सधैँ त्यसलाई गर्दै जाने, व्यवस्थापन गर्दै जाने रहेछ, त्यसमा थप्दै जाने कुरो हुँदो रहेछ। र यो विकासलाई हामीले पहिलो प्रायोरिटी हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, बत्ती यसलाई प्रायोरिटी दिएर काम गरेका छौँ र अब आगामी कार्यक्रम पनि हामीले यसैलाई पहिलो प्राथमिकता राखेर काम गर्ने योजना रहेको छ। अब भर्खर भर्खर हाम्रो अब नीति कार्यक्रमहरू बन्ने अवस्था छ र हामीले हिजो गरेका कामलाई प्रायोरिटी दिँदै अब आउने तिनी चुनौतीहरूलाई पनि चिर्ने खालले अब गर्ने व्यवस्थापन र प्रबन्धन गर्ने हाम्रो छलफल अन्तर्क्रिया कार्यक्रम भइरहेको अवस्था छ।
दर्शक महानुभावहरू, आजको पालिका सरोकार मार्फत हामीले सन्धिखर्क नगरपालिकामा शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक विकास, पूर्वाधार निर्माण, योजना कार्यान्वयन तथा आगामी नीति तथा कार्यक्रमका विषयमा विस्तृत जानकारी प्राप्त गर्यौं। कार्यक्रममा व्यक्त विचारहरूबाट के स्पष्ट हुन्छ भने सन्धिखर्क नगरपालिका विकास निर्माणसँगै सामाजिक रूपान्तरण, गुणस्तरीय सेवा प्रवाह, कृषि आधुनिकीकरण, शिक्षा र स्वास्थ्यको पहुँच विस्तार तथा समावेशी विकासको दिशामा निरन्तर अगाडि बढिरहेको छ। यद्यपि बजेट निकासा, स्रोत व्यवस्थापन तथा बढ्दो जनअपेक्षा जस्ता चुनौतीहरू अझै विद्यमान छन्। ती चुनौतीहरूको सामना गर्दै नगरपालिकाले अधुरा योजना सम्पन्न गर्ने, गुणस्तरीय सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने तथा नागरिकको जीवनस्तर उकास्ने लक्ष्यका साथ काम गरिरहेको देखिन्छ। यही अपेक्षासहित कार्यक्रम हेर्ने तपाई सबै र कार्यक्रम उत्पादनमा सहजीकरण गर्नुहुने सन्धिखर्क नगरपालिकाका जनप्रतिनिधि एवं कर्मचारीहरूप्रति कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रमबाट म स्मृति बस्याल सहित हाम्रो छायाङ्कन एवं सम्पादन टिम बिदा चाहन्छौँ। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार, यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।